मात्रै चाहिँ भ्याट समेत के और सामान सब हेलो। कोशीको टप्पु वन्यजन्तु आरक्षको भित्र चाहिँ प्रवेश गरेर अहिले चाहिँ सप्तकोशी नदी पनि यहाँबाट देखिरहेछ। र यो कोशी टप्पु वन्यजन्तु को यो संरक्षण भाग, यो संरक्षित भाग यो विनाश हुँदै गइरहेको छ। यो सम्पदाहरू मासिँदै गइरहेको छ दिन प्रतिदिन। यहाँको संरक्षण राम्रो छैन। त्यसको प्रमाणको रूपमा अहिले संरक्षण अधिकृत कोशी टप्पुको संरक्षण अधिकृत रामदेव चौधरीजी हुनुहुन्छ। र हेर्नुहोस्, त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा अहिले गाईबस्तु यो चरीचरण भइरहेको छ। यहाँ यो गाईबस्तुको चरीचरण गाईको साउहरूसँग अब योभन्दा ठुलो मैले के भने यो धेर टाढा पनि छैन। अफिसदेखि हामी चाहिँ अहिले मोटामोटी 1 किलोमिटर तल छौँ, 2 किलोमिटर हामी तल छौँ यो र हरिपुरदेखि माथि त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा अहिले गाईबस्तु चरीचरण गरेको देखिरहेको छौँ हामीले। र यो मोटो रकम खाएर यो के अरे गाउँको धनीहरूसँग यहाँ के रहेछ, महिनावारीमा पनि पैसा तिर्ने चलन रहेछ। मेरो गाईलाई नसमातिदिनु, म तँलाई 25,000 50,000 रुपियाँ महिनाको दिन्छु। र सैकडौँको सङ्ख्यामा त्यो सयहरूको हजारौँको सङ्ख्यामा एक एकजनाको छ र उनीहरूले अहिले खुल्ला रूपमा चरीचरण गर्न दिएको छ।
टावर भएको नोचको चाहिँ हामी तल यहाँ कोशी पनि देखिराख्नु भएको छ। यो चाहिँ हजारौँ चाहिँ अहिले गाई चाहिँ यहाँ 2000को गोठ छ गाई, तर यही गाईले चाहिँ अहिले चाहिँ यति नोक्सानी पुर्याइराख्नु भएको छ। यो जब कि अर्ना भित्र आरक्षको जनावरको लागि चाहिँ जङ्गल हो, घाँस हो, हरेक थोक हो। जब चाहिँ उहाँले चाहिँ बाहिरको गोठको गाई गोरु आएर चाहिँ खाँदा त्यो भित्रको चाहिँ जनावरले त्यो खानाको नपाउँदा, हात्तीले पनि नपाउँदा त्यो जनावर चाहिँ बाहिर गएर चाहिँ आक्रमण गर्ने आजसम्म हामीलाई यो 2-4 वर्षको भित्र
विनाश पार्नुमा कोशी टप्पुको संरक्षण अधिकृत रामदेव चौधरीको ठुलो हात रहेछ। र के कति कारणले विनाश गरो, किन गरो, कहाँ लगेर बेचो र यसको छैन। र अहिले यही काठहरूलाई बिस्तारै बिस्तारै चिराएर ल्याएर अन्य प्रयोजनको लागि गर्दैछ। अस्ति भर्खरै पनि मिलबाट एउटा काठ चिराएर ल्याएको छ। म त्यो काठ देखाउँछु, त्यो यहीँको हो। त्यो अहिले अफिसमा चाहिँ बरामद हुन सक्छ। राति चोरेर कतै राखेको छ भने भन्न सक्दैन, नभए त्यो काठ चाहिँ फेला पर्छ।
5 बजे आज।
एउटा पेन्ट यो पनि हो।
कथी कर देते और व्यवस्थित हेतै सोलार के छै से।
एकरा जब सोलार के बजटे आबै छै तऽ एकरा बढ़िआँ से मरम्मत करो, स्थानीय आदमी के राखो, सब मिल के एकर निरीक्षण करो, देखो कोन हिसाब से रहतै।
तिनटासम्म छ यो के हो भने।
ई जंगल में झाड़ में कहीं करेंट हेतै, सब एको बेर सफा नहि आबै करै छै। आ बजट जे छै से आबै छै हर साल एकर आबै छै।
उहाँले आफ्नो कानुनले दिएको अधिकार प्रयोग गरेर आफ्नो काम गर्दै हुनुहुन्छ। मलाई चाहिँ मतलब मेरो कानुनले दिएको अधिकार प्रयोग गरेर म काम गर्दैछु। द्वन्द्व यस विषयमै छैन। कुन विषयमा द्वन्द्व छ? कुनै ठाउँमा देख्नु भएको छ द्वन्द्व? एउटा कुरो। अब उहाँको प्रश्नमा चाहिँ क्रमशः आयो है। एक नम्बरमा तपाईँले।